नानी हाम्रो माझमा यहाँनिर उपस्थित छ। अनि म पहिलो प्रथम उसको नामलाई म घोषणा गर्नेछु अनि तपाईँ सबैजनाले ताली बजाइदिनु होला। अनि 6/13 गतेको दिन बुद्धिमान विक र गायस विकको बीचको सम्बन्धबाट परमेश्वरले आशिष दिएर उहाँहरूको बीचमा एउटा अनि परमेश्वरले छोरी दिनुभएको छ र ती छोरीको नाम चाहिँ नि सारा विक भनेर हामी आज यहाँ घोषणा गर्दछौँ। अब हामी यो आज नामाकरण र हामी जुन बच्चाको चाहिँ नि घोषणा र आशिषको कुराहरू हामी गर्न लागिरहेका छौँ अनि हामी वचनद्वारा केही कुराहरू पनि हामी हेर्नेछौँ। अनि मलाई पढ्नको लागि सहायता गरिदिनुहोस्। मत्ती 18 को 1 र 4 पढिदिनु होला, 1 देखि 4 सम्म पढिदिनु होला एकजनाले सर्टको स्वरले।
मत्ती 18 को 1 देखि 4।
हजुर, 1 देखि 4।
मत्ती 18 को 1 देखि 4 सम्म यस्तो लेखिएको छ। त्यही समय चेलाहरू येशू कहाँ आएर सोधे, स्वर्गको राज्यमा सबैभन्दा महान को हो? अनि 2मा उहाँले एउटा सानो बालकलाई नजिक बोलाएर तिनीहरूका माझमा उभ्याउनुभयो। 3मा र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिले स्वर्गको राज्यमा पस्ने छैनौ। अनि 4मा जसले यो सानो बालक जस्तै आफूलाई नम्र तुल्याउँछ त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ।
आमेन। आज परमेश्वरको वचनले सानो बालकको विषयमा के भन्दै हुनुहुन्छ है, स्वर्गको राज्य नानीको जस्तो। अनि अहिले उसलाई कुनै प्रकारको चिन्ता छैन, हो, उसलाई कुनै प्रकारको चिन्ता छैन। उसलाई त्यहाँ घर बनाउनु पर्छ भन्ने चिन्ता नै छैन, मोटरसाइकल चलाउनु पर्छ भन्ने चिन्ता नै छैन, पढ्नुपर्छ भन्ने छैन, होइन। तर यो चाहिँ परमेश्वरले दिनुभएको एउटा आशिष हो। अनि 10 पद एउटाले पढ्नुहोस् त ल, परमेश्वर के भन्दै हुनुहुन्छ है, त्यही 18 को 10 पद पढ्नुहोस् त।
10मा यस्तो लेखेको छ, होसियार रह, तिमीहरूले यी सानाहरूमध्ये एकजनालाई पनि हेला नगर, किनभने म तिमीहरूलाई भन्दछु, स्वर्गमा तिनीहरूको दूतहरूले स्वर्गको मेरो पिताको दर्शन सदैव गरिरहन्छन्।
आज बाबुआमालाई परमेश्वरको वचनले यो निर्देशन गर्दछ, यी बालकलाई के नगर्नु, हेला नगर, किनभने तिमीहरूलाई भन्दछु स्वर्गमा तिनीहरूका दूतहरूले स्वर्गका मेरा पिताको दर्शन सदैव गरिरहनेछन्। अनि प्रभुले आज यी बालकलाई कस्तो प्रकारको आशिष दिनुभएको छ। अनि बाबुआमाले अनि यो जिम्मेवारीलाई निभाउनु पर्ने कुराहरू यहाँ परमेश्वरले बताउँदछ। अनि यसै गरी 14 पद पनि पढौँ त।
14 पदमा यस्तो लेखेको छ, यसरी नै स्वर्गमा हुनुहुने तिमीहरूका पिताको यो इच्छा छ कि यी सानाहरूमध्ये एकजना पनि नष्ट नहोस्।
आमेन। आज प्रभुले आशिष दिँदै हुनुहुन्छ, एकजना पनि नष्ट नहोस्। हेर्नुहोस् यहाँ बाइबलले हामीलाई के बताउँदैछ है, हामीलाई यहाँ परमेश्वरले स्पष्ट रूपमा आज यस नानीको बाबुआमालाई बताउँदै हुनुहुन्छ। हामी फेरि हेर्नेछौँ अर्को पद 19 को 13 देखि 15 सम्म पढिदिनुहोस्। हामी साना नानीहरूको विषयमा अनि प्रभु हामीलाई बताउँदै हुनुहुन्छ। अनि हरेक नानी भएका आमा बाबुको निम्ति पनि यो वचन हो।
19 को 13मा यस्तो लेखेको छ, येशूले बालकहरूमाथि हात राखी प्रार्थना गरिदेऊन् भनी मानिसहरूले तिनीहरूलाई उहाँ कहाँ ल्याए अनि चेलाहरूले ती मानिसहरूलाई हप्काए।
15 सम्म।
14मा तर येशूले भन्नुभयो, बालकहरूलाई म कहाँ आउन देऊ, यिनीहरूलाई नरोक, किनभने स्वर्गको राज्य यस्तैहरूको हो। अनि 15मा, अनि बालकहरूमाथि हात राख्नु भएपछि उहाँ त्यहाँबाट जानुभयो।
अनि आज परमेश्वरले बालकहरूको लागि अनि यहाँनिर बोलाएका कुराहरू अनि प्रार्थना गरिदिएको, अनि आज यी बाबु आमाले अनि यी बालकलाई प्रभुमा प्रार्थना गर्नको निम्ति यहाँ लिएर